नमस्ते अनि नमस्कार। मेरो प्यारो आमा बुवा तथा दाजुभाइ दिदीबहिनी, सर मिस म्याम गुरुवर्गहरू, म एकदमै स्वस्थ छु र एकदमै ह्याप्पी छु। I hope हजुर सबैजना पनि, हजुर जो जहाँ जस्तो अवस्थामा होइसिन्छ, हजुर सबैजना पनि एकदमै स्वस्थ अनि एकदमै ह्याप्पी होइसिन्छ भन्ने म आशा, भरोसा र विश्वास गर्दछु। धन्यवाद। सदा जस्तै आज पनि म एउटा सन्देश लिएर हजुर समक्ष उपस्थित भएको छु। मलाई विश्वास छ हजुरहरूले मेरो सन्देशलाई सुनेर साथ, सपोर्ट र सहायता गर्नुहुनेछ। धन्यवाद। Thank you so much. आजको मेरो सन्देश अलि फरक खालको छ। यो सन्देश मैले चाहिँ बनाउनका लागि एकदमै आवश्यक ठानेर मैले आफ्नो ज्ञान, बुद्धि र विवेकले भ्याएसम्म मैले यो सन्देशलाई तयारी गरेको छु। जुन सन्देश यस्तो छ, यो सन्देशको शीर्षक, मेरो सन्देशको शीर्षक छ मृत्युको सन्देश। ओके, हामीहरू मृत्युदेखि त डराउँछौँ है, मृत्युको कुरा त हामी सुन्नै चाहन्न हो, तर यो कुरा सुन्नु पर्दछ। म चाहन्छु कि हरेक मानिसलाई मृत्युको बारेमा जानकारी हुनुपर्दछ। जब मृत्युको बारेमा हामीलाई जानकारी भयो भने म अथवा हामी हाम्रो आफन्तजनहरूलाई यो संसारबाट विदाई गर्दै गर्दाखेरि हामीलाई ती धेरै पीडा हामीलाई हुँदैन, जब हामीले जन्म र मृत्युको बारेमा कुरा बुझ्दछ। हो, यो ज्ञान, मृत्युको सन्देश मलाई लाग्दछ कि यो मानव जगतको हरेक मानिसहरूलाई हुन जरुरी छ। त्यसैले गर्दाखेरि मैले यो सन्देश यही कन्सेप्टको साथमा लिएर आएको छु, जो मृत्युको सन्देश। हजुरलाई कस्तो लाग्छ? हजुरहरूले यो सुन्न सक्नुहुनेछ। किन भन्दाखेरि त आज हामीले हाम्रो आफन्तजनहरूलाई यो संसारबाट विदाई गर्दै गर्दाखेरि हामी धेरै दुःखी हुन्छौँ, पीडित, एकदमै पीडामा हुन्छौँ, छाती पिटेर टाउको ठोक्काएर हामी रुन्छौँ है। तर दुःखको कुरा, यो जन्म र मृत्यु प्रकृतिको नियम भएको कारणले गर्दा यसलाई हामीले सहज र सजिलो रूपमा लिनै पर्छ। हिजो अस्ति केही दिन मात्रै अगाडि हामीले अथवा मैले हाम्रो एकजना आफन्तलाई गुमाएका छौँ। उहाँलाई यो संसार गुमाएको भन्दा पनि उहाँलाई यो संसारबाट हामीले विदाई गरेका छौँ र उहाँको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। त्यसैले गर्दाखेरि हामीलाई हाम्रो आफन्तहरू अथवा हामी जो कोही पनि यो संसारबाट बिदा भएर जाँदै गर्दाखेरि हामीलाई गाह्रो नहोस्, सहज र सजिलो होस् भन्ने कन्सेप्टले मैले मृत्युको सन्देश तयारी गरेको छु। जुन मृत्युको सन्देश म हजुरलाई सुनाउन गइरहेको छु, हजुरले सुनेर साथ, सपोर्ट र सहायता गर्नुहुनेछ। धन्यवाद। मैले बताइसकेका छन् आजको मेरो सन्देश मृत्युको सन्देश। मेरो मृत्युको सन्देश यस प्रकार छ, हजुरले सुनेर साथ दिनुहोला। धन्यवाद। जन्म र मृत्यु प्रकृतिको नियम र ईश्वरको वरदान हो, त्यसैले यसलाई हरेक मानिसले सहजै स्वीकार गर्नुपर्दछ। सूर्यले पृथ्वीलाई परिक्रमा गरे जस्तै मृत्युले पनि मानिसलाई हरेक सेकेन्ड परिक्रमा गरिरहेको हुन्छ। जन्म र मृत्युलाई हरेक मानिसले एकदम सामान्य रूपमा लिनुपर्दछ। जन्म र मृत्युको कुराले मात्रै होइन, कुनै पनि कुराले हाम्रो मन, मस्तिष्क र हृदयमा असर पुग्न दिनुहुन्न। मन, मस्तिष्क र हृदय नै मानिसको सबै थोक हो। त्यसैले हामीले हाम्रो मन, मस्तिष्क र हृदयमा सदा शान्त र स्थिर राख्नुपर्दछ। हामीले आफ्नो आफन्तजनहरूको मृत्युमा रोएर आफूलाई कमजोर बनाएर तनाव लिएर डिप्रेसनमा जानुभन्दा खुसीसँग हामीले उहाँहरूलाई विदाई गरेर हामीले आफ्नो संस्कार संस्कृति अनुसार आफ्नो जिम्मेवारी र कर्तव्य पुरा गर्नुपर्छ। हामीले जुन कुरा सदा सदा अनन्तसम्म कालसम्म गर्न सकिन्छ हो, हामीले त्यही कुरा गर्नुपर्दछ। जीवित मानिसको काम आउनेहरूको लागि प्रेमपूर्वक स्वागत गर्ने र जानेहरूलाई प्रेमपूर्वक विदाई गर्ने, बाँचेको समय आफ्नो मृत्युको तयारी गर्ने। धन्यवाद। समाप्त। मेरो मृत्युको सन्देश चाहिँ मैले यसरी तयारी गरिरहेको छु। यो पनि आगामी दिनमा मैले डिजिटल स्लाइड बनाएर यो मृत्युको सन्देश हरेक मानिसहरूबाट पुगोस् भन्ने चाहन्छु र हामी हरेक मानिसहरूले आफू र आफन्तजनहरूलाई यो संसारबाट विदा गर्दै गर्दाखेरि उहाँ सहज र सजिलो तरिकाबाट जन्म र मृत्युको यो प्रक्रियालाई बुझेर विदाई गर्न सकौँ भन्ने नै मेरो कन्सेप्ट हो। त्यसैले यो मृत्युको सन्देश मैले तयारी गरेको छु। I hope हजुरहरूले सुनिसक्नु भएको छ है मेरो मृत्युको सन्देश। र मैले त मेरो आफ्नो मृत्युमा कस्तो हुनुपर्छ र मेरो मृत्युको अन्तिम यात्रामा कस्तो हुनुपर्छ भन्ने कुरा नै मैले भिजुअलाइजेसन तयारी गरिसकेको छु, जो कुरा हजुरहरूले आगामी एपिसोडहरूमा सुन्नु पाउनुहुनेछ। धन्यवाद, thank you so much. म हजुरबाट बिदा हुने अनुमति चाहन्छु। मेरो देश मेरो नेपाल, जय देश जय नेपाल।